जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ काम गर्दैछु, साथीहरू, खाना गर्दैछु। खाना चाहिँ पाकिसक्यो, सब्जी पकाउनु बाँकी छ, सब्जी चाहिँ पाक्दैछ। चुल्हामा हामी तपाईँहरूले सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। बोल्नु आउँदैन, के गर्नु, सिक्दैछु नि त म, होइन, भर्खर भर्खरै हो। त्यही भएर बोल्नु आउँदैन, अनि बाहिर दिनु होला। मेरो चाहिँ यसरी नै हो, त्यस्तै हो, मेरो चाहिँ दिनहरू यसरी नै बितिरहेको छ। तपाईँहरूको चाहिँ कसरी बितिरहेको छ होला? तपाईँहरू बाहिर हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, घरमा बस्नेहरू चाहिँ यस्तै होला काम पनि, होइन? अब छिटो छिटो यस्तै हो। काम गर्ने त्यस्तै छ, घरमा हावा चाहिँ चलिरहेको छ साथीहरू। सबसे गाह्रो काम साथीहरू मलाई चाहिँ लसुनहरू क्या लगाउनु पर्छ क्या, खानु पऱ्यो, लगाउनु पऱ्यो, मासुमा घरमा मिठो हुँदैन। कसले बनायो है यसरी मासुमा हाल्नुपर्छ यो चाहिँ भनेर सुरुमा चाहिँ कसले लगायो है, मलाई त्यस्तै त्यस्तै क्वेसन आउँछ। अनि गर्नु चाहिँ सोचेको भन्दा तत्कालै छ है, घरमा तपाईँको कस्तो छ। अनि अरूहरूको चाहिँ क्या यस्तो भिडियो क्वालिटी राम्रो भएर कि के हो होइन, एकचोटि हाल्यो कि के हेरेको छ राम्रो टिभीमा पनि बल्ल बल्ल कति 30, 20 आउँछ हेर्नुहोस्, तर होइन केही छैन, अब बिस्तारै बढिरहेको छ होला, मलाई आशा राखेको छु, हुन्छ होला, मेरो पनि आउँछ होला, एकचोटि त आउँदैन भनेरै आशा राखेर भिडियो बनाइरहेको छु। हामी चाहिँ बारीको साग धेरै सकिन्छ तपाईँहरू होइन। बारीको चाहिँ स्टिल तिनवटा रहेछ। अनि सबै तपाईँहरूको पनि देखिरहेको छ होइन, मेरो अगाडिबाट के भन्छ राम्रो क्या क्यामेरा, अनि त्यही भएर यहाँ पछाडि ब्याक क्यामेरा बनाइरहेको छु। अनि यो चाहिँ यस्तो भएको यो चाहिँ पनि किनेर बनाएको हो। हामी धेरै चाहिँ किन्दैनौँ, थोरै किन्छौँ। भिडियोमा चाहिँ देख्नु भएको छैन, अनि मेरो चाहिँ हाँस उठ्छ, के भन्नु, मासु कहिले बानी हुन्छ होला भनेर चाहिँ मान्छेहरूको छेउतिर अब होइन, भ्लगर बनाउनु लाग्छ भने मान्छेहरूको छेउतिर अब त्यो भिडियो क्यामेराहरू गर्नु कस्तो अप्ठ्यारो हुन्छ नि त। अनि यो चाहिँ भिडियो थियो साथीहरू। म चाहिँ यसरी नै गर्छु है। धेरै धेरै मसला मिठो जान्दैन नि त होइन, त्यतिकै अहिले मसिनो बनाउँछु, सिलौटा जस्तै। अनि जिरा चाहिँ हाम्रो यो नेपाली छ नि त, जिरा धनियाँ अनि यो चाहिँ आज चाहिँ किचनको मात्रै भ्लग हो, आज चाहिँ साथीहरू किचनमा चाहिँ म के गरिरहेको छु भनेर आउँछ, धेरै लामो हुन्छ भिडियो चाहिँ होइन, केही छैन। सिलौटा छैन भन्नु चाहिँ होइन, तर सिलौटा चाहिँ छ कि, तर मलाई यसरी नै सजिलो लाग्छ होइन, होइन दिन्छु। अनि सिलौटा चाहिँ खासै युज गर्दिनँ म। यहाँ यता उखु पनि छ कि, तर पनि यसरी नै सजिलो लाग्छ। कुरो कुरो कुटिन्छ नि त, यो उयोमा ओखलीमा पनि, अनि त्यो भएर यसरी नै चलाउँछु म चाहिँ। यतिको भयो होइन। अब यो काट्ने, त्यसपछि पनि साग छ, बुवाले मासु पकाउनु बनाउनु भएको होइन। अनि यस्तै हो, कति बोलेको भनेर अब बोल्नै पर्छ, के भन्नु, नबोली तर के भन्छ नि, बोलेर काम गर्नु भन्दा नबोली काम गर्नु छिट्टै सकिन्छ होइन। हामीले बोल्दै गऱ्यो भने चाहिँ अल्झिन्छ, अड्किन्छ कामहरू। त्यही भएर म चाहिँ नबोलिकन काम गर्छु। मेरो भिडियो अरूहरूमा देख्नु भएको छ भने त मेरो युट्युबमा मेरो फेसबुकमा पनि सेयर गरेको छु। म फेसबुकमा पनि फलो गर्नु होला मलाई, फलो गर्नु होला साथीहरू, दिदी, दाजु, दिदी, बहिनीहरू, आमा, बुवा, आदरणीय। अब फेरि म चाहिँ साथीहरू साथीहरू भन्ने बानी अनि अस्तितिर पुरा के भन्छ, गाइज गाइज भन्ने बानी थियो। अहिले चाहिँ त्यो गाइज भन्ने चाहिँ आएकै छुइनँ होइन। अनि अहिले चाहिँ म के भन्छु, साथीहरू साथीहरू भन्छु। सबैजना साथीहरू, आमा पनि साथी हुन्छ, बुवा पनि साथी हुन्छ, सबै साथीले साथी होइन। अब फेसबुकतिर युट्युबतिर हुन्छ नि, साथी साथी भन्नु राम्रो पनि सुनिन्छ नि त होइन। अब के भन्छ, के भनेर सम्बोधन गर्नु, अब आमा, बुवा, दिदी, बहिनी भनेर सम्बोधन गर्नु भन्दा साथीहरू भन्यो भने साथीहरू भनेपछि सक्यो। त्यो हो, मेरो कुरा चाहिँ यस्तै हो। छ। सागको पालो साग, सुँगुरको मासु फेरि मेरो साथी बुवाले पनि रोज्नुभएको, बुवा ममा नरोज्नुभएको, के भन्छ, ममा क्यारेट रोज्नुभएको होइन। अनि यसको चाहिँ विशेष साथी भनेको चाहिँ, साथी भनेको को भने सुँगुरको मासु हो, सुँगुरको मासु। यो चाहिँ सुँगुरको मासुमा चाहिँ ओभर म्याच, सुँगुर पालेपछि चाहिँ सुँगुरको मासु ल्याएपछि यो चाहिँ हुन्छ हो साग चाहिँ।
म चाहिँ यहीँ छु साथीहरू, मसला हाल्दैछु होइन। अनि हाल्दैछु। हालेको छ होइन। अनि एकछिनमा पाकेपछि चाहिँ पाकिराखेको छ। के भन्नु के भन्नु साथीहरू, अनि सुँगुरको मासु र हुन्छ नि एउटा साथीहरू, अनि साथी साथी हुन्छ नि होइन, अनि साथी साथी बेस्ट फ्रेन्ड हुन्छ नि। अनि सुँगुरको मासु र यो के भन्छ रायो साग चाहिँ बेस्ट फ्रेन्ड हो, बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड। मम्मी काटेको भन्छ, काटेको अघि हुन्छ होइन, यो भिडियो स्टार्ट गर्नु अगाडि नै। म चाहिँ बिर्सिनु लाग्छ होइन, भिडियो गर्नु बिर्सिरहेको, अनि भिडियो गर्नु चाहिँ बिर्सिरहेको। सबैलाई यस्तै हुन्छ कि म यस्तै हुन्छ साथीहरू, भुल्नु पऱ्यो, भुल्नु पऱ्यो, भुल्नु पऱ्यो। मेरो काम चाहिँ यस्तै हो। भाइ। यस्तै छ काम चाहिँ, भन्ने कुरा चाहिँ यस्तै हो, किचनमा छ।
बेलुकालाई यो चाहिँ साग बिनाएको होइन, यो चाहिँ सागसँगको कस्तो छ। पाक्न लाग्यो। साग चाहिँ अलिक पाकेको छैन क्या, साग मजाले पाक्छ। अनि त्यसपछि हल्का रस लाउने, त्यसपछि खाने। कस्तो चाहिँ बजार जानु लागेको। अब मेरो ड्रेसअप चाहिँ आज यस्तो छ, नयाँ ड्रेसअप। ब्याग चाहिँ सधैँकै हो। चाहिँ रेडी भइसकेको छ कि छैन थाहा छैन। हावा चाहिँ चलिरहेछ, तर गर्मी चाहिँ दह्रो छ साथीहरू। यस्तो बाइबल कभरहरू अनि त्यसपछि यस्तो चिम्टीहरू राख्ने चाहिन्छ भने सम्पर्क गर्नुहोला। अनि स्वेटरहरू जस्तो पनि, अनि यस्तो झालमुडी पनि बनाउँछु म, चाहिन्छ भने सम्पर्क गर्नुहोला। ठिक्क पिरो, धेरै पिरो नै होइन, अमिलो टक्क परेको छ हाम्रो अचार। यो चाहिँ हो मेरो साइली बहिनी क्युटी पाई। यहाँ हुनुहुन्छ हाम्रो बुबा अनि बुवाको बहिनी दिदी अनि भाइ। यहाँ हुनुहुन्छ हाम्रो दिपा दिमा। दिपा दिमा चाहिँ हुनुहुन्न होइन, अनि अब संसारलाई छोडेर गइसक्नुभयो आजभन्दा 6-7 वर्ष 8 वर्षै अगाडि नै होला सायद, मैले बिहे गर्नुभन्दा अगाडि नै हो, थुप्रो भइसक्यो उहाँहरू चाहिँ। हाम्रो बुवाको खै के भन्नुहोस्, त्यस्तो साइनो गाँस्नै आउँदैन हौ मलाई। हाम्रो बुवाको काका हो कि बडाउको छोरा हो, तर धेरै माया गर्नुहुन्थ्यो हाम्रो दिपा दिमाहरूले। फोटो पनि कस्तो राम्रो आइरहेछ हेर्नु, मलाई त राम्रो लागेर फोटो थियो, अनि दिपाहरूको घरमा फोटो थियो, अनि फोटोलाई नै फोटो खिचेर लिएर सँगै बनाएर राखिदिएको यो चाहिँ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो यो चाहिँ हाम्रो पिपी, मतलब हाम्रो बुवाको मम्मी। एउटा मात्रै फोटो रहेछ। अनि बुवा हेर्नु न भर्खरको हुनुहुन्छ यतिखेर चाहिँ। अनि निनी पनि भर्खरको हुनुहुन्छ।
अनि यही फोटोलाई, यो फोटो हाम्रो बुवाको फोटो चाहिँ त्यो छैन क्या, अनि यस्तो मोटो अलिक राम्रो चाउरी नपरेको। अनि यहाँनिर छ यही फोटोलाई बनाएको, त्यही फोटोलाई कस्तो राम्रो आइरहेछ। यहाँ चाहिँ छ मेरो जेठी दिदी, यहाँ हुनुहुन्छ हाम्रो निनी अनि बुवा अनि कान्छी निनी, बुवाको दिदी र बहिनी। यहाँ छ मेरो ह्यान्डसम भाइ, मेरो ह्यान्डसम भाइ हो यो। ऊ चाहिँ अहिले बाहिरै छ कतारमा। अनि यहाँ छ फ्यामिली पिक्चर, यहाँ चाहिँ फ्यामिली पिक्चर। यहाँ हुनुहुन्छ मेरो मम्मी, मलाई जन्म दिने मेरो मम्मी, प्यारो मम्मी हुनुहुन्छ। अनि यहाँ छौँ हामी दिदीबहिनी। यो चाहिँ मेरो साइली बहिनीले बनाएको। ट्यालेन्टहरू छन् है मेरो बहिनीहरू। अनि यो कान्छी बहिनीले बनाएको फ्लावर। अनि यस्तै छ साथीहरू। यो चाहिँ मेरो माइती घरको है, यो चाहिँ मेरो माइती घरको हो। अनि पहिला चाहिँ हाम्रो बुवा यस्तो हुनुहुन्थ्यो, हेर्नु भर्खरको यस्तो हुनुहुन्थ्यो होइन। अहिले चाहिँ हेर्नु ल कस्तो हुनुहुन्छ, तर फोटोमा पनि देख्नुभयो। अहिले चाहिँ यस्तो हुनुहुन्छ हाम्रो बुवा, हेर्नु न हाम्रो बुवा चाहिँ यस्तो हुनुहुन्छ अहिले चाहिँ, ठाडै निदाउनुहुन्छ।
त्यो घाँस खान्थ्यो होला
अनि घाँस खान्थ्यो होला भन्नुहुँदैछ, घाँस मकैहरू रोप्नु भएछ। अनि अम्लिसोहरू छ। यहाँ चाहिँ कस्तो राम्रो फुलिरहेछ फुल हाम्रो आन्टीहरूको घरमा साथीहरू। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ। मेरो घर चाहिँ ऊ त्यो हो क्या, ऊ त्यो सेतो घर हो मेरो घर चाहिँ। अनि यहाँ चाहिँ मेरो माइती घर हो, यो चाहिँ नजिकै छ।
त्यो फल्दा गरेको खिच्छ न, त्यो देखिन्छ त्यो।
अनि हेर्नु न यो खिच्नु अरे, यो पनि मिठो हुन्छ अरे, दबाई हुन्छ अरे, खयर हो नि त यो त, मिठो हुन्छ अरे साथीहरू। साथीहरू वडा बजार बजार घुम्दै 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 यस्तो घाम छ साथीहरू, तर पनि हामी चाहिँ के अरे छाता बिनै हिँडिदिन्छौँ। कान्छी बहिनी अलवेज घर कस्तो दामी जाने रे। हेर्नुहोस् घर अस्ति भर्खर बनाउँदै थियो, अहिले त बनि पो सकेछ।
बजायो दिदी।
स्वच्छ वातावरण। ऊ चाहिँ भिडियोको कुरा गर्दै हाँस्दैछ।
सिटी बजायो, हेर न फेरि सिटी बजायो। मलाई त सिटी अहिले कहिले
कस्तो राम्रो देखेको यार, कस्तो राम्रो देखेको बा।
कि त त्यस्तै भिडियो मात्र बनाएर हालो भाइरल हुनुको लागि, कि त अर्को त्यही त त्यो झापालीले चाहिँ यस्तो भन्छ क्या, बुढाको अचार, छोरीको अचार,
ए
उयोको अचार।
अब मेरो चाहिँ अब मेरो चाहिँ के अचार आउँछ, प्रशंसा अचार आउँछ, प्रशंसा।
गु अचार, अब हेटर्सहरूको लागि चाहिँ गु अचार।
कस्तो राम्रो देखेको। अँ चर्च कस्तो राम्रो राम्रो घरहरू छ। तर दुइटा हो नि, दुइटा घर।
जिरोमा बनाएको हौ। यो घर चाहिँ हेर्नु, यो घर चाहिँ प्योर किराँतीको जस्तो छ।
यो
यो राजाको लागि बनाएको।
रागी चाहिँ प्योर किराँती घर है घर। म चाहिँ चिन्दिनँ होइन, प्योर किराँतीको घर छ।
राजा हो नि त हौ। किराँती उयोको।
जाँदैछौँ साथीहरू, भर्खर भर्खर क्यामेरा समात्न सिकेको जस्तो। आयो नर्भस क्या क्यामेरा देख्छौ मैले, किन नर्भस? यस्तै छ साथीहरू, हामी चाहिँ हिँड्दै जाँदैछौँ। एक्सर्साइज पनि हुन्छ, खाएको पनि पच्छ साथीहरू, हिँड्नु पऱ्यो।
कति पैसा फाल्नु सफारीमा हिँड्दै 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 जाने। यो फुल चाहिँ कस्तो राम्रो देखिरहेको छ, देखिरहेको छ। गाडी आइरहेछ, तर देखिँदैन रहेछ नि त। लिची पाकिरहेको रहेछ। घर फर्केको, काम सक्यो। मान्छे जाँदैछ, यस्तोहरू किन्दै जाँदैछौँ। सेलायो होला है पानी। अन्त घर फर्केको, सदन स्कुलमा आइपुग्यौँ लाग्यौँ हिँड्दै हिँड्दै। साथीहरू, हामी चाहिँ कोसेली, नानीको कोसेली लिएर जाँदैछौँ। बहिनी चाहिँ जाँदैछ। यो चाहिँ मेरो पहिला सानोदेखि देखेको घर, के अरे ड्रिम हाउस हो, ड्रिम हाउस। तर अहिले यहाँ चाहिँ वृद्धाश्रम बनाएको रहेछ। कस्तो राम्रो छ हेर्नु न, हेरिरहँ जस्तो छ डिजाइन। यहाँ चाहिँ छ स्कुल, स्कुल रहेछ। कान्छी बहिनी चाहिँ जाँदैछ। काका हुनुहुन्छ, हामीले भेट्यौँ बाटोमा होइन, ठक्क। अनि बिस्कुट खानुहुँदै रहेछ। नखाने हौ र? अँ, कान्छी खा, खाने। म त नखाने, पानी खाएर टम्म भइरहेछ। काकाको सफारीमा यस्तो यस्तो गर्नु भनेर। अनि कस्तो देखेको पहेँलो। अनि साथीहरू, अनि अब मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सेयर पनि गरिदिनु होला। अनि हामी अर्को भिडियोमा भेटौँला। बाई बाई सबैजनालाई, see you, take care, bye bye.